घडीको फित्ता। एक सहरको नजिकै सुकुम्बासी बस्ती थियो। त्यस बस्तीमा छाप्रो बारेर एक गरिब दम्पति बस्ने गर्थे। उनीहरू दुवैजना बुढा भइसकेका थिए, तैपनि उनीहरू बीचको प्रेम बहुतै प्रगाढ थियो। एक दिन खोइ के भएछ कुन्नी, श्रीमती चाहिँले अलिकति झर्के जस्तो गर्दै भन्छन्, ए बुढा देख्दैनौ मेरो कपालमा लट्टा परेको? एउटा गतिलो काँगियो नभएर मैले आफ्नो कपाल समेत कोर्न पाएकी छैन। एउटा काँगियो किनिदिनु पर्छ भन्ने पनि अक्कल आएन तिमीलाई? साँच्ची नै ती बुढी आमैको कपाल लामो र बुढेसकालमा समेत अत्यन्तै कालो थियो, तर बाहिरबाट हेर्दा त्यसले स्याहार सुसार नपाएको भने प्रष्टै बुझिन्थ्यो। आफ्नै श्रीमतीको काँगियो किनिदिने मागले श्रीमानलाई पनि अलि बेसरी नै रिस उठेछ क्यारे। ती बुढाले पनि झर्किँदै भन्छन्, देख्दिनस् मेरो घडी 4 महिना भयो बिग्रिएको, घडीको फित्ता फेर्नै पैसा समेत नभएर धागोले बाँधेर काम चलाउनु परेको छ। पैसा भइदिएको भए के यही हालत हुन्थ्यो? एकैछिन दुवैको बीचमा बोलचाल बन्द हुन्छ। त्यो दिन जब श्रीमान आफ्नो काममा जाँदै थिए, उनी बाटैमा रहेको एक घडी पसलमा टक्क रोकिन्छन् अनि उनले त्यहाँ आफ्नो पुरानो फित्ता चिनेको घडी बेचेर केही नगद लिन्छन्। बेलुका घर फर्किँदा उनले त्यो नगदले बजारबाट एउटा नयाँ काँगियो श्रीमतीका लागि किनेर ल्याइदिन्छन्। जब उनी घर आउँछन् त घरमा एउटा अनौठो दृश्य छ। उनकी श्रीमतीले त आफ्नो कपाल जरैदेखि पो कटाएकी छिन्। ती बुढाले काँगियो झिकेर दिन मात्र के लाएका थिए, श्रीमतीले नयाँ घडीको फित्ता श्रीमानको नाडीमा बाँधिदिँदै भन्छन्, आज मैले मेरो कपाल काटेर बेचेर आएको नगदले तपाईँलाई यो नयाँ घडीको फित्ता ल्याइदिएकी छु। ती श्रीमान श्रीमतीका आँखाहरू एकैचोटि रसाउँछन्। यो कारणले होइन कि उनीहरूले किनी ल्याएका चिजहरू व्यर्थ भए, बरु यो थाहा पाएर कि उनीहरूले एकअर्कालाई कति धेरै माया गर्दा रहेछन् भनेर। मित्रहरू, प्रेम गर्नु राम्रो, तर त्योभन्दा पनि अझ राम्रो आफूले प्रेम गर्ने व्यक्तिबाट प्रेम पाउनु, त्यो पनि बिना कुनै स्वार्थ। झ्यालको सिसा। एक रातको कुरा हो, सुत्ने बेलामा श्रीमतीले आफ्नो श्रीमानको नजिक गुनासो फुकाउँदै भन्छन्, बुढा बुढा हेर्नुहोस् न, हामी कस्तो असभ्य र फोहोरी छिमेकीको नजिक बस्न आएछौँ। हाम्रो छिमेकी दिदीलाई त राम्ररी लुगा धुन पनि आउँदो रहेनछ, छतभरि फोहोर लुगा सुकाएकी हुन्छन्। उनलाई त राम्रोसँग मेकअप गर्न पनि आउँदैन रहेछ। अनुहार पनि कति कुरूप, छाला काला काला दागहरूले भरिएको। साँच्ची उनका आमा बाबाले माइतीमा सरसफाइ पनि सिकाएनछन् कि क्या हो? भो बुढा, बिहान उठ्दा बित्तिकै छिमेकी नै नराम्रो देख्नुपर्छ भने यो घरमा बस्नु ठिक छैन। यो घर बेचेर अर्कै ठाउँमा घर किनौँ न ल। मलाई त लाजै भइसक्यो, कुनै दिन घरमा पाहुना आए भने पनि हाम्रो त इज्जतै जाने भयो, कस्तो असभ्य छिमेकीको नजिक बस्दा रहेछन् भनेर। आफ्नो श्रीमतीको एकोहोरो कुरा ध्यान दिएर श्रीमानले सुन्छन्। त्यो रात श्रीमानलाई खासै निद्रा पनि पर्दैन। उनी अलि सबेरै बिहान उठ्दछन्, आफ्नो किचनमा गएर सरसफाइ गर्छन्, चिया पकाउँछन्। उनकी श्रीमती भने अझैसम्म पनि बेडमै सुतिरहेकी थिइन्। उता श्रीमानले बैठक कोठामा बसेर चिया पिउँदै पत्रिका पढ्दै थिए। केही बेरमा उनकी श्रीमती उठेर किचनमा जान्छन् र हतार हतार हौसिँदै श्रीमानको नजिक आएर भन्छन्, बुढा बुढा बल्ल त्यो छिमेकी आइमाईले लुगा धुन जानी छ नि, बल्ल राम्री हुन र मेकअप गर्न जानी छे। आज त लुगा पनि कति राम्रो गरी धोएर सुकाएकी, आफ्नो मुहार पनि कति सुन्दर बनाएर सिँगारेकी, आउनु त बुढा आउनु त हेर्न। यसरी उत्साहित भएकी श्रीमतीको हात समातेर जब श्रीमान किचनमा आउँछन् तब उनले आफ्नै श्रीमतीलाई अँगालो मार्दै भन्छन्, मेरो प्रिय डार्लिङ, वास्तवमा ती छिमेकी महिलाले आज लुगा धुन सिकेकी होइनन्, न त आज नै मेकअप गर्न नै सिकेकी हुन्, बरु यो हाम्रै किचनको झ्यालको सिसा धेरै दिनदेखि फोहोर भएको रहेछ, त्यो देखेर आज बिहानै मैले त्यसलाई सफा गरिदिएको थिएँ, त्यसैले ती लुगा चम्किला देखिएका हुन्, त्यसैले ती छिमेकी महिला राम्री देखिएकी हुन्। हेर डार्लिङ, हेर डार्लिङ, हेर प्रिया, समस्या हाम्रो हेराइमा थियो, तर हामीले दोष अरूमा देखिरहेका थियौँ। हो मित्रहरू, सृष्टिमा होइन, दोष दृष्टिमा हुँदो रहेछ। जब दृष्टि सुध्रिन्छ तब सृष्टि सुध्रिन्छ। पनिरको टुक्रा। कुनै ठाउँमा कुकुर र बिरालो सँगै बस्ने गर्थे। उनीहरूको मित्रता साँच्चीकै गजबको थियो। एक दिनको कुरा हो, उनीहरू घुम्न निस्किने क्रममा एकजना व्यापारीले भुलवश बाटोमा छोडेको पनिरको ठुलो टुक्रा उनीहरूको अगाडि फेला पर्छ। उक्त पनिरको टुक्रालाई एकअर्कासँग मिलेर बाँडेर बराबर खानुको सट्टा त्यसको भागबन्डा गरिदिनका लागि उनीहरू फ्याउरो कहाँ जान्छन्। फ्याउरोले पनिरको टुक्रालाई बराबर हुने गरी भाग लगाइदिन्छ, तर बिरालोलाई भने आफ्नो भाग चित्त नै बुझ्दैन।
आफ्नो भन्दा कुकुरको भाग केही ठुलो जस्तो देखेर उसले भन्छ, मलाई सानो, कुकुरलाई चाहिँ ठुलो, यो त धाँधली भयो नि। बिरालोको कुरा सुनेपछि फ्याउरोले कुकुरको भागबाट अलिकति पनिरको टुक्रा चक्कुले काटेर आफ्नो मुखमा हाल्दै भन्छ, अँ अब त बराबर भो होइन दुवैको भाग। फेरि आफ्नो भाग सानो देखेपछि कुकुरले भन्छ, बिरालोलाई ठुलो, मलाई चाहिँ सानो। फ्याउरोले पनि ए हो त है भन्दै बिरालोको भागबाट एक टुक्रा काटेर क्वाप्पा आफ्नो मुखमा हाल्छ। फेरि बिरालोले कुकुरको भाग ठुलो भन्दै कुर्लिन्छ। यता कुकुर र बिरालो बीचको आपसी झगडा जारी रहन्छ, उता फ्याउरोले भने एक एक टुक्राको दरले पनिरको स्वाद लिइरहन्छ। कुकुर र बिरालोको झगडा तबसम्म सकिँदैन मित्रहरू, जबसम्म दुवैको अगाडि रहेको सम्पूर्ण पनिर फ्याउरोले खाएर सक्दैन। जब आफ्ना अगाडिको सम्पूर्ण पनिर सकिएको चाल पाउँछन् अनि उनीहरूलाई आफ्नो भुल महसुस हुन्छ। मित्रहरू, भनिन्छ नि, सँगै सुतेपछि लात लाग्छ, सबै कुरा नापेर काटेको जस्तो हुँदैन, अलिकति कम्प्रोमाइज सबैले गर्नुपर्छ। यदि मेरो गोरुको 12 टक्का भन्ने स्वभाव राख्यो भने कहिल्यै समूहमा मिल्न सकिँदैन। एउटा भनाइ छ, मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ माउरीको महमा सदा। एकचोटि एउटा जंगलमा भीषण आगलागी हुन्छ। जंगली जनावर र पशु पंक्षीहरू ज्यान जोगाउनका लागि यताउता भाग्न थाल्छन्। भाग्न नसक्ने जनावरहरू र ती जनावरका साना साना बच्चाहरू आगोले पोलेर घाइते भई चिच्याउन थाल्छन्। जंगलको उक्त आगो निभाउनका लागि कतैबाट पनि कुनै पहल गरिएको थिएन। अब त जंगलको उक्त भीषण आगो नजिकैको मानव बस्तीसम्म पुग्ने निश्चित जस्तै थियो। यसरी जंगलमा आगो लागिरहेको एउटा रुखमा बसेर भँगेरा र कागले पनि टुलु टुलु हेरिरहेका थिए। जिउँदै जल्दै गरेका जनावरहरूका दर्दनाक चित्कार र धुवाको कालो मुस्लोको बीचमा भँगेराले कागलाई भन्छ, कागदाई कागदाई हेर न, साह्रै अनिष्ट हुन लाग्यो, हामीले आगो निभाउन केही गर्न सकिन्छ कि सोचौँ न। भँगेराको यस्तो कुरा सुनेपछि कागले निश्चिन्त पाराले भन्छ, हामी यति साना छौँ, हामीले कसरी यति ठुलो आगो निभाउन सक्छौँ र? हामीले त रुखमा बसेर हेर्नुको कुनै विकल्प छैन, बुझ्यौ? यो जङ्गल उजाड भयो भने के भयो र? अर्को जङ्गलमा बसाइ सरौला नि, किन चिन्ता लिन्छौ भँगेरा भाइ? चिन्ता मत करो, आओ रमिता देखो। कागको यस्तो कुरा सुनेपछि खिन्न हुँदै भँगेराले भन्छ, उसो भए तिमी बसिराख, म चाहिँ जति सक्छु त्यति भए पनि आगो निभाउने प्रयास गर्छु। भँगेरा भुर्र उडेर नजिकैको तलाउमा जान्छ, आफ्नो चुच्चोभरि पानी भर्छ र ल्याएर त्यही जङ्गलको दन्किरहेको आगोमा खन्याउन थाल्छ। भँगेराले पटक पटक उड्दै चुच्चोमा पानी ल्याउँदै आगोमा खनाउँदै, पानी ल्याउँदै आगोमा खनाउँदै गरिरहेको नजिकैको रुखमा बसेर कागले हेरिरहेको थियो। ऊ मुसु मुसु हाँस्दै भँगेराको खिल्ली उडाइरहेको थियो। ए मूर्ख भँगेरो, नचाहिने काम नगर न। एक त तिमी यति सानो छौ, त्यसमाथि तिम्रो चुच्चो झन सानो छ। तिमी एक्लैले चुच्चोमा ल्याएर खन्याएको पानीले के जङ्गलको आगो निभाउँछु भन्ने ठानेका छौ? भँगेराले कागको कुरा पटक्कै सुनेन। ऊ पटक पटक उड्दै पानी ल्याउँदै खनाउँदै, पानी ल्याउँदै खनाउँदै गरिरह्यो। तर उसले ल्याएको पानीलाई जङ्गलको आगोले एक रत्ती पनि टेर्दैन थियो। दिनभरि पानी बोक्दा बोक्दै, पानी बोक्दा बोक्दै भँगेरा लखतरान भएर थाक्यो। साँझ पनि पर्न लाग्यो। खुसीको कुरा यो भइदियो कि जङ्गलको आगो बस्तीसम्म पुगेन। आगो अब लगभग निभिसकेको थियो। उता उता भँगेरा भने उड्न समेत नसक्ने भएको थियो। ऊ अब बेहोस हुन मात्र बाँकी थियो भनौँ न। यसरी आगो निभाउने भन्दै उड्दा उड्दै थकित भएर एकछिन सुस्ताइरहेको भँगेरोलाई जिस्काउँदै कागले भन्छ, एक्लै निभाइयो होइन त भँगेरा भाइ जङ्गलको आगो? यस्तो कुरा सुनेपछि भँगेराले जवाफ दिन्छ, सुन कागदाई, मेरो कारणले आगो निभ्यो कि निभेन दोस्रो कुरा हो, तर जुन दिन यो जङ्गलको इतिहास लेखिनेछ त्यो दिन मेरो नाम आगो लगाउनेवालामा होइन, तिमी जस्तो रमिता हेरेर बस्नेमा होइन, आगो निभाउनेवालामा लेखिनेछ। वाओ! जुन दिन यो जङ्गलको इतिहास लेखिनेछ त्यो दिन मेरो नाम आगो लगाउनेवालामा होइन, तिमी जस्तो रमिता हेरेर बस्नेमा होइन, आगो निभाउनेवालामा लेखिनेछ। अब भने काग स्तब्ध भयो। मित्रहरू, जङ्गलको आगो भँगेराले बोकेर ल्याएको पानीले निभाएको पक्कै होइन, तर जङ्गलको आगो निभाउन भँगेराकै मुख्य भूमिका छ। कसरी भन्नुहोला भने मानव बस्तीमा जङ्गलको आगो पस्ने भएपछि सरकारले त्यहाँ अग्नि नियन्त्रण टोली खटायो। तर उक्त टोलीका सिपाहीहरू कसैलाई पनि जङ्गलमा कहाँनिर पानीको स्रोत छ थाहा थिएन।
भँगेराले पानी बोकेर यताउता उडिरहेको देख्दा उसैको बाटो पछ्याएर अन्जान सिपाहीहरूले पानीको स्रोत पत्ता लगाए अनि त्यही पानी प्रयोग गरेर जङ्गलको आगो निभाए। मित्रहरू, जब केही सामाजिक काम गर्नुपर्ने हुन्छ, जब व्यथितिका विषयमा बोल्नुपर्ने हुन्छ, तब हामी म त सानो छु, गरिब छु, कम पढेको छु, मैले गरेको सहयोगले के नै योगदान हुन सक्छ र, म एकजनाले बोलेर के होला र, म एकजनाको आवाज कसले सुन्छ र भन्छौँ। तर एक्लै भए पनि असल कामका लागि आवाज बुलन्द गर्नुहोस्। भनिन्छ नि, एउटा दियो जल्न समय लाग्छ, जब एउटा दियो जल्छ त्यसले हजार दियोहरू जलाइदिन सक्छ। परमेश्वरको हातमा। एउटा सिपाही आफ्नी नवविवाहित दुलैलाई लिएर डुङ्गामा सैर गर्दै थियो। त्यतिकैमा समुद्रमा ठूलो आँधीहुरी चल्न थाल्छ। यस्तो अवस्था आउँदछ कि लाग्छ अब छिट्टै डुङ्गा पल्टिँदैछ। यस्तो स्थितिमा पनि शान्त भएर मुसुमुसु मुस्कुराउँदै गरेका श्रीमानलाई देखेर श्रीमती अचम्मित हुन्छिन्। खराब परिस्थितिमा पनि निश्चिन्त देखिएका श्रीमानको त्यो तरिका देखेर श्रीमती झन्झन चिन्तित बन्दछिन्। उनी जीवन बचाउनका लागि हार गुहार र रोइकराई गर्न थाल्छिन्। यद्यपि त्यो विराट समुद्रको बीचमा सहाराका लागि कुनै विकल्प भेटिँदैन। आँधी चलिरहेकै थियो, आकाशबाट मुसलधारे पानी परिरहेको थियो। ठिक त्यति नै बेला सिपाहीले झट्ट आफ्नो कम्मरमा भिरेको तरबार निकालेर आफ्नी अगाडिदेखि डरले रोइरहेकी श्रीमतीको घाँटी नजिक लैजान्छ। यो देखेपछि अघिसम्म रोइकराई गरिरहेकी श्रीमती हाँस्न पो थाल्छिन्। अनि सिपाहीले सोध्छ, तिम्रो घाँटी नजिकै नाङ्गो तरबारको धार छ, तैपनि तिमी यस्तो खतराको अवस्थामा पनि किन हाँसिरहेकी? श्रीमतीले जवाफ दिन्छिन्, तरबारको धार मेरो घाँटी नजिक भएर के भो र, बिँड त तपाईँको हातमा छ नि। मलाई भरोसा छ कि तपाईँले मलाई अवश्य पनि कुनै हानि नोक्सानी पुर्याउनुहुन्न। त्यसपछि सिपाहीले जवाफ दिन्छ, आँधी आयो भनेर किन डराउने, आखिर यो पनि त परमेश्वरको हातमा छ। विश्वास गर कि परमेश्वरले हामीलाई कुनै हानि नोक्सानी गर्नुहुने छैन। यस्तो कुरा सुनेर श्रीमती शान्त भइहालिन्।